इटहरीमा सार्वजनिक शौचालय नभएको भने होइन, सार्वजनिक शौचालय छ। इटहरीको बसपार्क क्षेत्रमा एउटा सार्वजनिक शौचालय छ, जसले बसपार्क क्षेत्र भएर यात्रा गर्ने यात्रुहरूलाई सहजता दिएको छ। अर्को इटहरीको बुदाहाट क्षेत्रमा छ। त्यही पेरिफेरीमा भएका र सही बाटो भएर बजार आउने जानेलाई शौचालय गर्न सहज छ। तर मुख्य बजार क्षेत्र मानिसको बढी भिडभाड हुने चौरस्ता चौकको कुनै पनि दिशामा सार्वजनिक शौचालय छैन। बजार क्षेत्रमा भएका मान्छे पिसाब लाग्यो भने बसपार्क जाने कुरा आएन, थामेरै घरै पुग्न पनि नसकिएला। अनि कि त खुल्ला ठाउँ खोज्नु पर्यो या त 15 रुपियाँको चिया खाने भन्दै होटल छिर्नु पर्यो। यो बाध्यता इटहरीवासीलाई मात्रै होइन, काम विशेषले इटहरी आउने जो कोहीलाई हुने गरेको छ। यता इटहरी सरकार यो समस्याबाट बेखबर भने पक्कै छैन। इटहरी सरकार यो विषयमा यतिसम्म जिम्मेवार बन्यो कि उसले आफ्नो पहिलो बैठकबाट नै आधुनिक घुम्ती शौचालय राखेर समस्या समाधान गर्ने निर्णय नै गरियो। निर्णय त गरियो तर काम भने गरेन। झन्डै 10 लाखको लागतमा घुम्ती शौचालय पनि ल्याइयो, तर यो अलपत्र अवस्थामा कार्यालय परिसरमा थन्किएको छ, जुन अहिले खिया लागेर कामै नलाग्ने भएको छ। सञ्चालनमा प्राविधिक कठिनाई भएको भन्दै घुम्ती शौचालयलाई कार्यालय परिसरको एक कुनामा थन्काइएको छ, जुन अब केही समयमा पत्रुको अवस्थामा पुग्नेछ। इटहरीमा सार्वजनिक शौचालयको विषयले विगत 3-4 वर्षदेखि कुरा चल्ने गरेको छ, तर काम भने हालसम्म हुन नसकेको स्थानीय सामाजिक अगुवा दिव्यराज गुरुङ बताउँछन्। एक अर्काको हानथापले काम हुन नसकेको उनको तर्क रहेको छ।
यो सार्वजनिक शौचालयको विषयमा सम्भवतः विगतमा 4-5 वर्षदेखि उठेको हामीले सुनिरहेको छौँ। अब तर कार्यान्वयनमा कसले ल्याउने, कसले नगर्ने, कसले के गर्ने भन्ने कुरा हानाथापको विषयहरू पनि एकदमै धेरै भइरहेछ। त्यो हुँदाखेरि अहिले स्थानीय सरकार आइरहँदा पनि धेरै कुराहरू यसलाई इस्यु मात्रै उठाइरहने, तर कार्यान्वयनमा कहिले पनि रहेको छैन। त्यो हुँदाखेरि अस्ति बिचमा पनि यो प्राइभेटाइजेसनको हिसाबले काम गर्ने भनेर हामीहरू पनि एक तर्फबाट हामीले कुरो उठाएको थियौँ। केही अब उहरूलाई यो के अरे 6 नम्बर वार्डको चाहिँ त्यो जनप्रतिनिधिहरूसँग हामीले सरसल्लाह गरेको थियौँ। तर यो कुरोलाई अब के कसको के इन्ट्रेस्टमा हुन्छ, आफ्नो इन्ट्रेस्टमा भएर हो कि अर्काको इन्ट्रेस्टमा के नभएर हो यो काम भइरहेको थियो, त्यो एकदमै नहुनुपर्ने कुरा हो। अब यत्रो चाप बढिरहेको छ इटहरीमा। अहिले साँच्चै भन्यो भने एउटा पैसा जोसँग छ उसले एटलिस्ट कम्तीमा गएर होटलमा गएर एक कप चिया खाएर चाहिँ उसले चाहिँ सार्वजनिक शौचालय जत्तिकै प्रयोग गर्न पाउँछ। नत्र भने अहिले चाहिँ एकदमै एकदमै खतमको सिचुएसन छ। त्यो हुँदाखेरि यो चाहिँ सबै जिम्मेवार भनेको स्थानीय सरकारले यसलाई चाहिँ जति सक्दो चाँडो तदारुकताका साथ कुनै केही कुरामा कसर नराखिकन जति सक्दो चाँडो गरेदेखि सबैभन्दा राम्रो हित हुन्थ्यो एउटा समग्र नगरको लागि भन्ने कुरा चाहिँ हो।
यतिसम्म हुँदा इटहरी सरकारका प्रतिनिधि गर्छौँ भन्न चाहिँ छाड्दैनन्। मुख्य बजार क्षेत्र नै आफ्नो कार्यक्षेत्र रहेको भन्दै वडा नम्बर 6 का अध्यक्ष दीपक गौतम शौचालय बनाउन पहल गरेको बताउँछन्।
आर्थिक वर्ष 2075-76 को नगरस्तरीय वडा बजेटमा नै इटहरीमा एउटा आधुनिक सार्वजनिक शौचालय बनाउने कार्यक्रम अन्तर्गत हालसालै कार्यपालिकाले त्यसको स्थान हामीले तय गर्नुपर्ने भएको कारणले गर्दा हामीले सबैलाई सजिलो र चोकैलाई केन्द्रित गरेर हामीले नगरपालिकाको अगाडिपट्टि पूर्वपट्टि सार्वजनिक शौचालय बनाउने भनेर निर्णय गरेका छौँ। त्यसको एस्टिमेट डिपिआर तयार भइसकेको छ। सम्भवतः यो तपाईँलाई अब यसको प्रोसेस प्रक्रिया गर्दा यो महिनादेखि लिएर चाँडै सुरु हुन्छ। र अर्को विशेष त तपाईँलाई सार्वजनिक शौचालयहरू बस पार्कमा र एउटा तपाईँलाई 9 नम्बर वार्ड र एउटा तपाईँलाई सब्जी बजार छेउमा छ, अब त्यो पनि सञ्चालनमै छ। र अब विशेष त तपाईँलाई घुम्ती शौचालयको अवधारणा पहिला आएको थियो, त्यो अहिले थन्किएरै रहेको अवस्थामा छ। र अब त्यो चाहिँ तत्कालीन अवस्थामा त्यसलाई सञ्चालन गर्नलाई त्यति व्यावहारिक रूपमा र त्यसको त्यो अनसक्सेस भयो भन्ने हिसाबले हामीलाई त्यसो गर्नुभन्दा एउटा स्थायी रूपमा एउटा बायो टोयलेट नै बनाउँ भनेर हामीले सुरु गरिसकेका छौँ। तत्कालै त्यसको निर्माण कार्य एक महिनादेखि सुरु हुने पनि म जानकारी गराउँछु।
अब चाहिँ चाँडै सार्वजनिक शौचालय बन्ने वडा अध्यक्ष गौतम बताउँछन्।